हेलो हेलो नमस्कार यहाँहरू सबैजनालाई आजको यो नयाँ जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आजको यो भिडियोमा तपाईहरुलाई मैले आर्थिक वर्ष 2082/83 को बजेटमा शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ भन्ने बारेमा जानकारी दिँदैछु। खास गरी यो सबै लोक सेवा आयोग र अन्य विभिन्न संस्थान लगायतलाई जानकारी आवश्यक पर्ने भएको भए पनि मूल रूपमा जो जो चाहिँ यो शिक्षाशास्त्र संकाय अध्ययन गरेर वा भनौँ शिक्षा सेवातर्फको है पिएससी र टिएससी, पिएससी को विद्यालय निरीक्षक, त्यस पछाडि प्राविधिक सहायक र शिक्षक सेवा आयोग जुन चाहिँ टिएससीले लिने परीक्षा अन्तर्गतका त्यो परीक्षाहरू हुन्छ, त्यसमा तपाईहरु परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि विशेष रूपमा यो उपयोगी हुनेछ। र यो 2082/83 को आर्थिक वर्षको बजेट तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 82 साल 2 महिना 15 गते संसदमा पेश गर्नुभएको हो। पछिल्ला केही बजेटहरूलाई हामीले सरसर्ती हेऱ्यौँ भने यो 2078-79मा 10.93% थियो कुल बजेटको शिक्षातर्फको हिस्साको कुरा गर्दैछु मैले। 2079-80मा हेर्नुभयो भने 10.95 छ, अनि 80-81मा हेर्नुभयो भने 11.26 छ, अनि त्यस पछाडि 81-82मा हेर्नुभयो भने 10.09 छ। यसलाई पनि तपाईँहरूले अलिकति सिस्टमेटिक ढङ्गले हेर्नुभयो भने सजिलो हुन्छ। 80-81मा चाहिँ 11% छ, हेर्नुहोस् है, 80-81मा चाहिँ 11% छ, अनि अरूमा चाहिँ 10-10 छ। 93, 95, 26, 9 भनेर जान्नुभयो भने 81, 80-81मा 11, अरू सबैमा 10 भनेर याद गर्न सक्नुहुन्छ है। 93, 95 अनि 26, 9, 93, 95 दुईटा बढ्दो क्रममा छ, अनि 26 र 9 चाहिँ घट्दो क्रममा भनेर 78, 79, 79, 80, 80 81 र 81, 82 गरेर यसरी तपाईँले विगतको चारवटा वर्षहरूको याद गर्नुभयो भने सजिलो हुन्छ। र यो कति प्रतिशत लगानी छ भनेर पनि यसलाई शिक्षातर्फको बजेटको हिस्सा कति छ भनेर पनि सोध्ने गरेको छ विगतका प्रश्नहरू हेर्दाखेरि पनि। अब यो बजेट तपाईँहरूले हेर्नुभयो भने 82-83कोमा अब प्रवेश गरौँ। 2082-83को जुन बजेट छ यो बजेटलाई तपाईँहरूले हेर्नुभयो भने यो बजेटको रकम 19 खर्ब 64 अर्ब 11 करोड थियो। यो कुल बजेटको रकम हो। यो बजेटमध्ये शिक्षातर्फको तपाईँले बजेट हेर्नुभयो भने 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ छ, जुन कुल बजेटको शिक्षातर्फको हिस्सा तपाईँले हेर्नुभयो भने 10.75% रहेको छ। कुल बजेटको शिक्षातर्फको हिस्सा 10.75 र विभिन्न क्षेत्रगत रूपमा छुट्याएको बजेटहरूमध्ये शिक्षा क्षेत्रको बजेट नै सबैभन्दा धेरै थियो यो 82-83 को बजेटलाई हामीले हेऱ्यौँ भने। अब यो बजेटले गरेको केही व्यवस्थाहरूलाई यहाँहरूले याद गर्नुपर्ने हुन्छ, यसलाई ख्याल गर्नुपर्ने हुन्छ। र अहिलेको यो आर्थिक वर्षमा सोधिएका केही प्रश्नहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने जस्तो शिक्षक बढुवाको प्रश्नहरू, अरू विभिन्न ठाउँबाट प्रासमा सोधिएका प्रश्नहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने यहाँबाट चाहिँ सोधेको देख्नुहुन्छ। र यो शिक्षातर्फको समसामयिकका रूपमा पनि हामीले यसलाई लिनुपर्ने हुन्छ। यो गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भन्ने शीर्षक छ। यो शिक्षातर्फको बजेटको प्रस्तुतिका लागि यो शीर्षक राखेर त्यस अन्तर्गत व्याख्या गरिएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी याद गर्नु पर्यो भने खास गरी यो वस्तुगत प्रश्नका लागि तपाईँहरूले तयार गर्नुपर्ने भएको हुनाले वस्तुगत प्रश्न बनाउन मिल्ने जे जति स्थानहरू छन् त्यसलाई अलिकति तपाईँहरूले ख्याल गरेर अलिकति त्यसलाई हाइलाइट गरेर तपाईँहरूले पढ्नुभयो भने त्यसले चाहिँ सजिलो बनाउँछ। यो फर्स्ट बुँदामा के भनेको छ, शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउने भन्ने कुरा गरेको छ यसले। अन्त शिक्षा प्रविधिलाई होइन, यो शिक्षा प्रणालीलाई यसले के बनाउने, एउटा आधुनिक बनाउने, अर्को चाहिँ प्रविधि मैत्री बनाउने भनेको छ। यसलाई तपाईँले ख्याल गर्नुहोला। प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी, हेर्नुहोस् है, प्रत्येक जिल्लामा कम्तीमा पनि एक एकवटा विद्यालय पर्ने गरी 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने भन्यो। शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम कम्तीमा एउटा जिल्लामा एउटा पर्नु पर्यो र देशैभरि चाहिँ 100वटा विद्यालयमा यस्तो कार्यक्रम सञ्चालन गर्ने भन्यो। हाम्रो 77वटा जिल्लामा एक एकवटा पर्नु पर्यो र अरू चाहिँ के गर्न सक्यो, दोहोरिन सक्यो, यसरी गर्ने। र यो यस्तो विद्यालयलाई चाहिँ नतिजा सुधारका लागि, अन्य विद्यालयको नतिजा सुधारका लागि सहयोग गर्ने व्यवस्था मिलाउनु र प्रति विद्यालय यसको रकम चाहिँ 25 लाख भन्ने कुरा तपाईँले जान्नु पर्यो है। यो 25 लाख चाहिँ प्रति विद्यालयको लागि चाहिँ 25 लाख रुपियाँ प्रदान गर्ने भन्ने व्यवस्था गर्यो। शिक्षक र विद्यार्थी सङ्ख्या, भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयलाई पुनः नक्साङ्कन गरिनेछ भन्ने कुरा गर्यो। नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइनेछ र गाभिएका विद्यालयका लागि प्रोत्साहन अनुदान प्रोत्साहन अनुदानको व्यवस्था गर्ने भन्ने कुरा गर्यो। शिक्षक दरबन्दीको पुनरावलोकन र शिक्षकको क्षमता विस्तार गर्न आवधिक रूपमा तालिमको प्रबन्ध गरिने भन्ने कुरा गर्यो। यो बुँदाबाट अहिले यही वर्ष पनि प्रश्न सोधेको थियो है, यो नक्साङ्कन गर्ने आधारहरू के के हुन् भनेर। एउटा शिक्षक र विद्यार्थी सङ्ख्या, अर्को भौगोलिक दूरी र अर्को यातायात सुविधा। ख्याल गर्नुहोला, शिक्षक र विद्यार्थी सङ्ख्या, भौगोलिक दूरी र यातायात सुविधा गरेर तिनवटा आधारमा चाहिँ नक्साङ्कन गर्ने र नक्साङ्कनका आधारमा यसलाई चाहिँ के गर्ने, विद्यालयहरू चाहिँ गाभ्ने नीति अवलम्बन गर्ने र गाभिएका विद्यालयलाई के गर्ने, प्रोत्साहन नीति। यो ख्याल गर्नुहोला, शिक्षक र विद्यार्थी सङ्ख्या, भौगोलिक दूरी अनि यातायात सुविधाका आधारमा गाभ्ने, गाभिएका विद्यालयलाई प्रोत्साहन अनुदानको व्यवस्था गर्ने भन्ने कुरा गर्यो। अब यो अर्को बुँदामा यसले के भन्छ भने सामुदायिक र संस्थागत विद्यालयको सफल व्यवस्थापन अभ्यासलाई अन्य सामुदायिक विद्यालय गुणस्तर सुधारका लागि उपयोग गरिनेछ भने जुन जुन विद्यालयले, चाहे त्यो सामुदायिक होस् चाहे चाहिँ संस्थागत होस्, तिनले गरेका सफल व्यवस्थापन र जुन सफल अभ्यासहरू छन् तिनलाई चाहिँ अन्य सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सदुपयोग गर्ने, यो चाहिँ राम्रो अनुभवलाई चाहिँ त्यसले लिएर त्यसको आधारमा चाहिँ गुणस्तर सुधार गर्ने भन्यो। र खास गरी यो तिनवटा विषय, अर्को यसले उठाएको सवाल के छ भने तिनवटा विषयहरू जुन अङ्ग्रेजी विषय, विज्ञान विषय र गणित विषय, यो शिक्षकहरूको अभाव हुन नदिनका लागि विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैङ्क स्थापना गरिने भन्ने कुरा गरेको छ यसले। अब स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिने भन्यो। हेर्न, यो शिक्षक बैङ्कको पनि अलिकति नयाँ कन्सेप्ट हो र यो सम्बन्धी एउटा डकुमेन्ट पनि बनेको तपाईँले देख्नुहुन्छ। यो विश्वविद्यालयसँगको सहकार्य गर्ने अनि शिक्षक बैङ्कको स्थापना गर्ने, अङ्ग्रेजी, विज्ञान र गणित, यो तिनवटा कुरा याद गर्नु होला। तिनवटा विषय, अङ्ग्रेजी, विज्ञान र गणित, विश्वविद्यालयसँगको सहकार्यमा गर्ने अनि शिक्षक बैङ्कको स्थापना गर्ने। के का लागि? शिक्षकहरूको अभाव हुन नदिनका लागि ती तिनवटा विषयमा यो कुरा ख्याल गर्नुहोला। अर्को छ सशर्त अनुदान कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गर्ने भन्यो है। सशर्त अनुदानलाई वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गर्ने भन्ने कुरा गर्छ यसले। अनि माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाइनेछ भन्ने कुरा गर्यो। यो धेरै धेरै अगाडिदेखि तपाईँले हेर्नुभयो भने 2066 को होइन एसएसआरपीबाटै यो चाहिँ विद्यालयको संरचनाका कुराहरू होइन, अनि परीक्षालाई चाहिँ तल्लो तहमा लाने भनेर होइन, 1-8 र 9-12 को सन्दर्भदेखि लिएर परीक्षालाई चाहिँ यो क्षेत्रीय स्तरमा लाने भन्ने जस्ता कुराहरू चाहिँ उठाउँदै आएको हो धेरै अगाडिदेखि। यसलाई कार्यान्वयनमा लाने परीक्षाको कुरा भन्ने सन्दर्भ गर्यो। अब यो अर्को बुँदामा तपाईँले हेर्नुभयो भने कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरेर 10 अर्ब 19 करोड विनियोजन गरेको भने दिवा खाजाको रकममा वृद्धि गरेको भन्ने कुरा गर्यो। 28 लाख विद्यार्थी लाभान्वित हुने भन्ने कुरा पनि यसले उठाएको छ। अनि त्यो निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिने भन्ने कुरा गर्यो। अनि लक्षित समुदाय, अब यसमा यो बुँदा अलि महत्त्वपूर्ण छ है, यसलाई ख्याल गर्नु होला। लक्षित समुदाय, जुन लक्षित समुदाय भनेको छ अनि र विकट हिमाली जिल्लाको विद्यार्थीलाई प्रदान गर्दै आएको छात्रवृत्ति निरन्तरता दिने भन्यो। अनि मुसहर, डोम र चमार समुदायका छात्रवृत्तिलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति है, उत्प्रेरणा छात्रवृत्ति कसलाई? मुसहर, डोम र चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति प्रदान गर्ने भन्ने कुरा गर्यो। यो अर्को एउटा कुरा ख्याल गर्नु होला, उत्प्रेरणा छात्रवृत्ति। अनि अर्को प्रारम्भिक बाल विकास तथा सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रममा वृद्धि गर्ने भन्ने कुरा गर्यो, जुन सङ्घबाट उपलब्ध गराउँदै आइएको थियो त्यसलाई चाहिँ वृद्धि गर्ने भन्यो। अनि मौलिकतामा आधारित शिक्षण सिकाइ प्रणाली विकास गर्ने भन्यो। अनि विद्यालय शिक्षामा भर्चुअल शिक्षा प्रणालीलाई उपयोग गर्ने भन्ने कुरा गर्यो होइन। मौलिकतामा आधारित सिकाइ प्रणाली विकास गर्ने, विद्यालय शिक्षामा भर्चुअल शिक्षण प्रणाली उपयोग गर्ने, गुणस्तर वृद्धि गर्न डिजिटल सिकाइ पोर्टलको विकास गर्ने। हेर्नु है, डिजिटल सिकाइ पोर्टलको विकास के का लागि गर्ने भन्दा हेर्नु त, डिजिटल सिकाइको पोर्टल चाहिँ के को लागि विकास गर्ने भन्दा यो विकास गर्नुको कारण भनेको शिक्षाको गुणस्तर वृद्धि गर्न भन्यो। अपाङ्गता भएका विद्यार्थीहरूलाई आधारभूत तहको पुरा गर्नका लागि छात्रावासको प्रबन्ध गर्ने। अन्त अपाङ्गता भएका बालबालिकाहरूलाई अब यो छात्रावासको चाहिँ के गर्ने, व्यवस्था गर्ने, आधारभूत तहको शिक्षा पुरा गर्नका लागि यो कुरा गर्छ। राष्ट्रिय नियमन मापदण्ड तयार गरी निजी विद्यालय समेतको प्रभावकारी अनुगमन गर्ने। निजी विद्यालयको सन्दर्भमा यसले चाहिँ अनुगमनको कुरा उठाएको छ। गुरुकुल, गुम्बा, मद्रसा लगायत परम्परागत शिक्षण पद्धतिको विषयगत र शैलीगत विशिष्टता संरक्षण र प्रवर्धन गर्ने। है, विषयगत र शैलीगत विशिष्टतालाई के गर्ने, संरक्षण र प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ यसले गरेको छ। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट के कुरामा सहयोग हुन्छ भन्ने कुरा पनि सोधिराख्ने विषयवस्तु हो। यसले चाहिँ भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराउने, विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराउने भनेको छ। यसले खास गरी विद्यार्थी सङ्ख्या नै तोकेको छ। यो सङ्ख्या पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यो सङ्ख्यालाई हेर्नुभयो भने मधेसमा 1500, पहाडमा 1000 र हिमालमा 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराउने भन्ने कुरा गरेको छ। अनि उच्च शिक्षालाई अब यसले अनुसन्धान लक्षित बनाउने भन्ने कुरा गर्यो। उच्च शिक्षालाई अनुसन्धान लक्षित बनाउने भन्ने कुरा गर्यो। उच्च शिक्षा सम्बन्धी यसले छाता ऐन निर्माण गर्ने भन्ने कुरा गर्यो। अनि जसको आधारमा एकरूपता कायम गर्ने भन्ने। अब बाहिर जाने जुन प्रवृत्ति छ अध्ययनका लागि त्यसलाई चाहिँ कमी ल्याउनका लागि रोजगार बजार अनुसारको अमूर्त के अरे बजार अनुसारको जनशक्ति विकास गर्न जोड दिने भन्ने कुरा गर्यो। विश्वविद्यालयका विभाग एवं संकायलाई पुनर्संरचना गर्ने भन्ने कुरा गर्छ। विश्वविद्यालय अनुदान आयोगलाई पुनर्संरचना गर्ने कुरालाई पनि यसले जोड दिएको छ। र खास गरी विश्वविद्यालयहरू जुन छन् त्यो विश्वविद्यालयहरूलाई विद्यार्थी सङ्ख्या एउटा आधार होइन, शैक्षिक गुणस्तर अर्को र पूर्वाधारको आवश्यकता, तीनवटा आधारमा अनुदान उपलब्ध गराउने भन्ने कुरा गर्यो है। तीनवटा आधारहरू यो याद गर्नु होला। एउटा चाहिँ विद्यार्थी सङ्ख्या है, एउटा विद्यार्थी सङ्ख्या, अर्को शैक्षिक गुणस्तर र अर्को पूर्वाधारको आवश्यकता। यी तीनवटा आधारमा रकम उपलब्ध गराउने भन्यो। अनि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै क्यालेन्डर प्रकाशित गर्ने, कार्यान्वयनका लागि अनुगमन गर्ने र सोको पालना गरेन भने विश्वविद्यालयको अनुदान रोक्ने भन्ने सम्मको कुरा यसले गरेको छ। अब अर्को यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण जनशक्ति व्यवस्थापन भन्यो। अनि यो अर्कोको शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको पूर्वाधार निर्माण गर्ने भन्ने कुरा गर्यो। अनि यो विश्वविद्यालयहरूमा विदेशी विद्यार्थीलाई समेत आकर्षित गर्ने भन्ने नीति लिएको छ यसले। तपाईँले हेर्नुभयो भने शैक्षिक क्यालेन्डर अवधिभरको लागि जुन जुन कार्यक्रम उनीहरू पढ्न आउँछन् त्यो कार्यक्रमको शैक्षिक क्यालेन्डर अवधिभरका लागि विदेशी विद्यार्थीलाई चाहिँ निःशुल्क रूपमा भिसा उपलब्ध गराउने भन्ने कुरा गर्यो। अनि त्यस्तो विद्यार्थीका लागि अभिभावकलाई बहुप्रवेश भिसाको व्यवस्था गर्ने भनेको पटक पटक आउन मिल्ने गरी त्यस्तो खालको भिसाको व्यवस्था गर्ने भन्ने कुरा गर्यो। अनि यो जुन आवश्यक यो सरकारी यो चाहिँ स्वास्थ्यसँगको कुरा र अन्तिममा र आर्थिक स्वास्थ्यसँग सम्बन्धित जुन मेडिकल शिक्षा छ त्यसमा आएको छात्रवृत्तिलाई के गर्ने, निरन्तरता दिएर यो गरिब जेहेन्दार र अति दुर्गम क्षेत्रकालाई लक्षित बनाइने भन्ने कुरा यसले अगाडि सारेको छ यो बजेट वक्तव्यले। अब यो यसमा तपाईँहरूले हेर्नुभयो भने यो जुन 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 यो पहेँलो लगाएको छ र अर्को यो अर्को कलर लगाएको छ निलो कलर, यसलाई मात्रै तपाईँहरूले फोकस गर्नुभयो हुन्छ, सबै डिटेलमा यहाँहरूले पढ्नु पनि पर्दैन। यो उच्च शिक्षा अध्ययन गर्न जुन नसकेका युवाहरू छन् उनीहरूलाई सिपमूलक तालिमका माध्यमबाट, हेर्नुहोस् है, सिपमूलक तालिमका माध्यमबाट उद्यमशीलता बनाउने भन्ने कुरा गर्यो। यसलाई याद गर्नु होला। प्रत्येक प्रदेशमा एक एकवटा प्राविधिक शिक्षालय छनौट गर्ने र नमुना शिक्षालयमा स्तरोन्नति गर्ने, एक एकवटा चाहिँ त्यो नमुना छनौट गरेर नमुना शिक्षालयमा स्तरोन्नति गरेर त्यो जुन साधारण प्राविधिक शिक्षालय धारका विद्यार्थीले सिप विकासका लागि त्यस्ता शिक्षालयको पूर्वाधारको सुविधा चाहिँ उपयोग गर्न सक्ने व्यवस्था यसले चाहिँ गर्यो। र अब यो सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गर्ने भन्ने कुरा गर्यो। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घन्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्ने, यो पनि प्रश्न सोधेको थियो एकपटक, यसलाई याद गर्नु होला। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्ने र यसका लागि हप्तामा 20 घन्टा कामको न्यून ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा गर्यो। र अन्तिममा यो बजेट अघि पनि मैले सुरुमा भनेको थिएँ, शिक्षातर्फको यस वर्षको बजेट 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ रहेको थियो। यो भिडियो ध्यानपूर्वक सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र पक्कै पनि यहाँहरूले यो भिडियोबाट अहिलेको आर्थिक वर्ष 2082/83 को बजेटसँग सम्बन्धित जानकारी यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। केही सल्लाह सुझाव भएमा यहाँहरूले व्यक्त गर्नुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार नै आगामी दिनमा थप जानकारीमूलक भिडियोहरू मैले तपाईँहरूका लागि उपलब्ध गराउनेछु। धेरै धेरै धन्यवाद। नमस्कार।